तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। मुण्डकोपनिषदको यस मन्त्रको व्याख्याको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै आनन्द चाहन्छौँ, सुख चाहन्छौँ। कस्तो आनन्द चाहन्छौँ? अनन्त मात्राको, प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द। भगवान हुनुहुन्छ, हामी संसारमा सुख खोजिरहेका छौँ, अनि कसरी सुखी हुन सक्छौँ र? त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। कसरी प्राप्त गर्न सकिन्छ भगवानलाई? भगवानलाई जानेर। कसरी जान्ने भगवानलाई? वेद शास्त्रद्वारा। अब हिजो मात्रै त भन्नुभएको थियो वेद शास्त्र पढेर जान्न सकिँदैन। पढेर होइन, वेद शास्त्रद्वारा। किनकि वेदमा नै बताइएको छ, नावेद बिन मनुते तम बृहन्तम, साट्यायनी उपनिषदको चौथो मन्त्र। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेदविद एव चाहम, गीता 15:15। भगवान श्री कृष्णले पनि बताउनुभयो कि मलाई वेदद्वारा नै कसैले जान्न सक्छ, म वेदद्वारा जान्न योग्य छु। त्यसैले वेदद्वारा भगवानलाई जान्नु पर्यो। अब के गर्नु पर्यो? वेदको शरणमा जानु पर्यो। बताउनुस् वेदजी महाराज, भगवानको बारेमा केही। हामीले कैयौँ दिनदेखि भगवानलाई जान्नु छ जान्नु छ भनेर चर्चा गर्दै आएका छौँ, त्यसैले कृपा गरेर हामी माथि भगवानको बारेमा बताइदिनुस्, भगवानलाई कसरी जान्न सकिन्छ। वेदले बतायो, के बतायो? यस्या मतम तस्य मतम मतम यस्य न वेदसा अभिज्ञातम विजानताम विज्ञातम विजानताम, केनोपनिषद 2:3। यसको अर्थ के हो? जसले यो सोच्दछ, ठान्दछ कि भगवानलाई जान्न सकिन्छ, त्यो समान मूर्ख व्यक्ति, अज्ञानी व्यक्ति अरू कोही पनि हुन सक्दैन। ल बर्बाद। सबै बाटो बन्द भएर हामी अन्तिम बाटोको रूपमा वेदको शरणमा पुगेका थियौँ भगवानलाई जान्नको निम्ति। वेदले त यो बतायो कि भगवान जान्न सकिने तत्त्व नै होइन। यदि जानेनौ भने जाने बिनु नहोई परतीति, बिनु परतीति होई नहीं प्रीति, तुलसीदासजी महाराजले बताउनु भयो। जानेनौ भने विश्वास नै हुन सक्दैन, विश्वास भएन भने प्रेम नै हुन सक्दैन। र यही विश्वास नै आध्यात्मिक क्षेत्रमा सर्वोपरि चिज हो। अस्तित्वे वोपलब्धव्यस तत्त्वभावेन चोभयो अस्तित्वे वोपलब्धस्य तत्त्वभाव प्रसीदति, कठोपनिषद 2:3-13। यो वेद मन्त्रले पनि यही बतायो कि विश्वास नै अनिवार्य हो। यदि विश्वास भयो भने काम बन्यो र यदि विश्वास भएन भने केही काम बन्दैन। र हामीमा पनि यही विश्वास एउटा छैन। किन छैन विश्वास? भगवानलाई नजानेको कारणले गर्दा। र हामी विश्वास छैन एक रत्ती पनि, तैपनि आस्तिक भनाउन चाहन्छौँ। आस्तिकताको परिचय हो, परिभाषा हो, नचलति भगवत पदारविन्दाल्लवनिमिषार्धमपि यस वैष्णवाग्रह, भागवत 11:2-53। जसको मन एक क्षण पनि भगवानबाट हट्दैन, जसले निरन्तर भगवानमा आस्था राख्छ, त्यो आस्तिक हो। दिनमा 10 मिनट भगवानलाई याद गर्छु, बाँकी 23 घन्टा 50 मिनट बिर्सिन्छु, त्यो त घरको काम गर्नुपर्छ, भएन। ब्रह्मचारीको मतलब के हो? जो निरन्तर ब्रह्मचर्यमा रहन्छ त्यही ब्रह्मचारी हो नि। 23 घन्टा त ब्रह्मचर्यमा रहन्छु स्वामीजी, केवल 1 घन्टा विषय भोग गर्छु भन्यो भने त्यो ब्रह्मचारी हो र होइन नि। त्यसै गरी आस्तिकको मतलब पनि हो निरन्तर आस्तिक, जुन हामी छैनौँ। किन छैनौँ? भगवानलाई नजानेको कारणले गर्दा। र जे जति हामीले गरिरहेका छौँ प्रयत्न या गरिरहेको देखिन्छ, त्यो पनि सबै गडबड नै गडबड छन्। हामी जान्छौँ कहिलेकाहीँ पहिला पहिला चलन थियो, मलामी जानु पर्थ्यो हिँडेर, राम नाम सत्य हो नारा पनि लाग्थ्यो, जान्थ्यौँ। जब अग्नि संस्कार सकिन्थ्यो त्यति बेलासम्म बोध हुन्थ्यो राम नाम सत्य हो। फर्केर आउँदा अब संसारलाई नै हामी सत्य मान्छौँ। गयो राम नाम सत्य। हामी भगवानलाई हाम्रो मातापिता, छोराछोरी, साथीभाइ, छिमेकी बराबर पनि माया गर्दैनौँ। कसरी भन्न सक्नुहुन्छ? आउनुहोस् एउटा झलक हेरौँ। हामी सबैको, कुनै एकजना व्यक्तिको मात्रै होइन, हामी सबैको। मानिलिनुहोस् घरमा कुनै कार्य गर्नु छ, विवाह होस् या कुनै कार्य, अब त्यसमा किनमेल गर्नुपर्छ नि। विवाह भयो भने त एउटा ठुलो बोझ हो किनमेल पनि। गयौँ, लिस्ट बनाएर कपडा किन्नु पर्यो। कपडा पसलेकोमा गयौँ, भन्यौँ साहुजी छोरालाई कोट सिलाउनु पर्यो, कपडा देखाउनुहोस्। उसले कपडा देखाउन थाल्यो, यो के सस्तो कपडा देखाउनु भएको, विवाह हो, छोराको विवाह गर्नु छ, अलिकति महँगो कुनै स्तरीय गुणस्तरीय कपडा देखाउनुहोस्। उसले महँगो देखाउँदै गयो। हामीले हाम्रो हैसियत अनुसार सबैभन्दा महँगो कपडा छान्यौँ, आफ्नो हैसियत अनुसार। त्यसै गरी अरू कपडा पनि किन्यौँ। निस्किँदै थियौँ, याद आयो एउटा त पण्डितजीको पनि लिस्ट छ, पण्डितजीले पनि यो सामान जुटाइदिनुहोस् भन्ने एउटा लिस्ट दिनुभएको छ। त्यहाँ थियो कपडा। फेरि गयौँ, साहुजी 2 मिटर कपडा चाहिने रहेछ भगवानको लागि, अघिकै मध्येबाट छानिदिउँ 5000 रुपियाँ मिटरवाला। ए भगवानको लागि, भगवानको लागि भन्नाले के गोलोकबाट आउँछ र? होइन कि तपाईँ पनि कस्तो साहुजी हुनुहुँदो रहेछ। त्यो एउटा पाउँछ नि सस्तो न सस्तो, धुजा धुजा परेको, कामै नलाग्ने 50 रुपियाँ मिटर जाने कपडा हो, त्यो काटिदिनुहोस्। कसलाई? भगवानको लागि। फेरि गयौँ अझै अगाडि, सुपारी पनि किन्नु पर्यो। अब जो आउँछन् उनीहरूलाई सुपारी खुवाउनु पर्यो, सुपारी किन्यौँ। पण्डितजीको लिस्टमा पनि त्यो सुपारी, त्यो पसलेले सबै छानेर राख्छ पहिल्यैदेखि, कुहिएका सडेका गलेका सुपारी हामीले खान नमिल्ने, त्यो हामी भगवानको निम्ति किन्छौँ। यो यथार्थ हो, मैले देखेको छु। हिजो आज त प्राय छोराछोरी विदेशमा नै हुन्छन्, कहिलेकाहीँ 4 वर्ष 5 वर्षमा आउँछन्, कैयौँ अवस्थामा त बाबुआमा मरिसक्छन्, उनीहरू 2-3 महिनापछि आउँछन्। उनीहरूको निम्ति पनि कोठा हुन्छ व्यक्तिहरूको। यो मेरो छोराको कोठा, छोरा खै त अमेरिकामा छ, त्यो खाली नै रहिरहन्छ वर्षौँसम्म, अनि लिएर जान्छन्। त्यो भर्याङको माथि कहीँ काम नलाग्ने एउटा सानो एउटा स्पेस बच्छ, यो चाहिँ भगवानको निम्ति। मतलब हामी भगवानलाई आफ्नो अलिकति पनि मान्दैनौँ, अलिकति पनि। एउटा जुन छिमेकी आउँछन् विवाहमा, त्यति बराबर पनि मान्दैनौँ। जबकि गर्नुपर्ने के हो? आफ्नो सर्वस्व मान्नुपर्ने हो। किनकि भगवानसँग नै हाम्रो एकमात्र सम्बन्ध छ। उहाँ अंशी हुनुहुन्छ, हामी अंश हौँ, अघि चर्चा गरेका थियौँ नि। त्यसैले उहाँसँग नै हाम्रो सम्बन्ध छ। मन्दिरमा गएर त गाउँछौँ, त्वमेव माता च पिता त्वमेव त्वमेव सर्वं मम देव देव। अर्थ यसको थाहा छ? तिमी नै, एवको अर्थ नै, तिमी नै मेरो पिता हौ, तिमी नै मेरी माता हौ, तिमी नै मेरो सब थोक हौ। यो बोल्छौँ मुखले, भित्रबाट केही पनि छैन। जान्छौँ मन्दिर, थाहा छ जुत्ता हराउन सक्छ, तैपनि राम्रै जुत्ता राम्रै चप्पल लगाएर जान्छौँ। अब सबै मन्दिरमा त व्यवस्था हुँदैन जुत्ता चप्पल राख्ने, के गर्ने के गर्ने, एउटा उताको कुनामा एउटा उताको कुनामा लगाएर मन्दिरमा जान्छौँ। तैपनि ध्यान यदि हेर्न मिल्ने रहेछ भने नजरले नै हेर्छौँ, मेरो जुत्ता त्यहीँ छ, चप्पल त्यहीँ छ। अब मिल्ने रहन्छ भने चिन्तन त्यही चलिरहेको हुन्छ, कसैले चोर्यो कि। अनि मुखले के बोल्छौँ? त्वमेव माता च पिता त्वमेव। भगवानले मुखले बोलेको हिसाब गर्नुहुन्न, मन हाम्रो कहाँ छ त्यसको हिसाब गर्नुहुन्छ। त्यसैले अरू सबैको अगाडि हामी मन्दिर गएको देखिन्छ, ओ उहाँ त परम भक्त, हरेक दिन मन्दिर जानुहुन्छ। भित्रबाट भित्री स्थिति हाम्रो के हो? हे जुत्ता तिमी नै माता हो, हे जुत्ता तिमी नै पिता हो। किनकि मन त हाम्रो जुत्तामा थियो। यो हो हाम्रो स्थिति। त्यहाँ मन्दिरमा हामी सम्झाउँछौँ, बच्चा बच्चीलाई पनि लिएर जान्छौँ कहिले, ए बाबु यहाँ चकचक गर्नु हुँदैन, यहाँ भगवान हुनुहुन्छ। त्यसको मतलब मन्दिरमा भगवान हुनुहुन्छ, यहाँ चकचक गर्न मिल्दैन। मन्दिर बाहिर भगवान हुनुहुन्न, त्यहाँ जे गरे पनि हुन्छ। हामी मान्दैनौँ नि भगवानलाई सर्वत्र हुनुहुन्छ भगवान भनेर। एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा, श्वेताश्वतरोपनिषद 6:11। वेदले त बताएको छ, हामीले सुनेका पनि छौँ, कैयौँ दिनदेखि सुन्दैछौँ भगवान सर्वव्यापी हुनुहुन्छ। मान्छौँ मान्दैनौँ किन? यदि मानेको भए हामीबाट एउटा पनि गल्ती हुन सक्दैन थियो। ध्यान दिनुहोस्, एउटा व्यक्ति साँझ दुष्कर्म गर्नको निम्ति, चोरी गर्नको निम्ति निस्किएछ, उसको साथी पनि संयोगवश त्यही बाटो हिँड्दै थियो, उसले देखेछ पछाडिबाट, ए कता जाँदैछस् भनेर कोट्याएछ। ए कतै होइन, म यसै हावा खान निस्केको। एउटा साथीले देखेको छ, उसको उपस्थितिले गर्दा अपराधबाट ऊ जोगियो नि, जोगियो कि जोगिएन? यदि भगवान म भित्र हुनुहुन्छ, उहाँले देखिरहनु भएको छ भनेर मानेको भए कुनै अपराध हुन्थ्यो र? हुन्थेन। एउटा व्यक्तिलाई सीसी क्यामेराको अगाडि बोलाएर घुस दिनुहोस्, लिन्छ? लिँदैन। जब एउटा सीसी क्यामेरा अनि संसारको कानुनको त यति डर छ, जो भगवान हृदयमा हुनुहुन्छ उहाँको हामीलाई डर छैन। किन? किनकि हामीले मानेकै छैनौँ। र हामी त हाम्रो संसारी कामनाको अधीनमा त्यसबाट यति वशीभूत हुन्छौँ कि संसारी कामनाको निम्ति भगवानको आडमा अपराध गर्छौँ, जघन्य अपराध। कुनै देवीजीको मन्दिरमा गएर खसी पनि काट्न भ्याउँछौँ। वेद शास्त्रले जेसुकै भनुन् मतलब छैन, यो हाम्रो चलिआएको परम्परा हो, थाहा छ त्यसको परिणाम जेसुकै होस्, कसलाई मतलब। जुन खसीलाई तिमी काट्छौ, हत्या गर्छौ देवीजीको अगाडि, त्यो खसीमा जतिवटा रौँ छ त्यति कल्पसम्म नरक भोग्नुपर्छ। त्यति कल्प, कल्प भनेको कति लामो, अस्ति मैले सम्झाएको थिएँ। एक कल्प भनेको 4 अरब 32 करोड वर्ष। अब गुणान गर्नुहोस् कतिवटा रौँ हुन्छ होला। सोच्नुहोस् कति हाम्रो अज्ञानता, अविवेक कि हामी यो ठान्दछौँ कि मैले देवीजीको अगाडि गएर खसी काटे भने मैले जे कामना गरेको छु देवीजीले त्यो कामना पूर्ति गरिदिनुहुन्छ। शास्त्र के भन्दछ? ममैवांशो जीवलोके जीवभूत सनातन 15:7 गीता। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। ईश्वर अंश जीव अविनाशी, सबै जीव भगवानका पुत्र हुन्, त्यो बाख्रो समेत। अब एकैछिन देवीजीको ठाउँमा हजुर बस्नुहोस्। हजुरको एउटा अबोध अशक्त बालक छ, एउटा हट्टाकट्टा छ। त्यो हट्टाकट्टा छोराले त्यो अबोध बालकलाई हजुरकै अगाडि काटेर, माता मेरो यो कामनाले मैले यसलाई काटेको थिएँ, मेरो त्यो कामना पुरा गरिदिनुहोस् भन्यो भने तपाईँ के गर्नुहुन्छ? त्यसको कामना पुरा गरेर बस्नुहुन्छ कि त्यसलाई दण्ड दिनुहुन्छ? दण्ड दिनुहुन्छ नि। र हामी के ठान्छौँ? म त देवीजीको भक्त, अस्ति नै गएको थिएँ मनकामना देवीजीकोमा, छोरा होस् भनेर मागेर आएको थिएँ, छोरा बिरामी भयो, यदि देवीजीलाई त्यतिखेर माग्दाखेरि मैले खसी ल्याएर काट्छु भनेको थिएँ, यदि काटिन भने छोरा मर्ने पो हो कि, यो डर। त्यसैले हामी आस्तिक छैनौँ, बन्न सकेका छैनौँ। यो सबै गलत कार्य किन भइरहेको छ? किनकि हामीले जानेनौँ भगवानलाई। नजानेको कारणले गर्दा हामीले विश्वास गर्न सकेनौँ, मान्न सकेनौँ, त्यसैले प्राप्त गर्न सकेनौँ। जब भगवानलाई जान्दछौँ, चाहे जेसुकै उपाय होस्, जान्ना साथ भगवान मिल्नुहुन्छ, तत्काल अनन्त सुख प्राप्त हुन्छ।
अनि सधैँका लागि सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम, सुबालोपनिषद 6:7 का अनुसार सधैँका लागि अनन्त आनन्दले युक्त हुन्छौँ। त्यसैले भगवानलाई जान्नु छ र यही मानव देहमा नै भगवानलाई जान्न सम्भव छ। यो मानव देह यस्तो अवसर हो जुन अवसरको यदि सही सही सदुपयोग गर्यौं भने हामी भगवानलाई जान्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। त्यसैले यो मानव देह स्वर्गका देवी देवता समेत चाहन्छन् र उनीहरूको निम्ति पनि दुर्लभ हो यो मानव देह प्राप्त गर्नको निम्ति। यो मानव देह प्राप्त गरेर गौण प्रयोजनको निम्ति यसलाई बर्बाद गर्नु छैन, ध्यान दिनुहोस्। अन्यथा त्यही पारस मणिले चटनी पिसेको हालत हुनेछ हाम्रो पनि। त्यसैले यसको सदुपयोग गर्नु छ। गरौँला, अहिले यो काम होस् अनि गरौँला, यो होइन। न स्वः स्व उपासीत कोही पुरुषस्य सो वेद, भोलि गर्छु भोलि गर्छु भनेर नठान, त्यो भोलि नआउन पनि सक्छ। त्यसैले तत्काल लागिहाल भगवानलाई जान्नको निम्ति। उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, उठ जाग, कुनै वास्तविक गुरुको शरणमा जाऊ र भगवान सम्बन्धी ज्ञान प्राप्त गर। वास्तविक गुरु भन्नाले श्रोत्रिय ब्रह्मनिष्ठ, वेद शास्त्रको ज्ञान भएको, भगवानलाई प्राप्त गरेको। कसरी जाने उहाँको शरणमा? श्रद्धायुक्त भएर, उहाँको वाणीमा पूर्ण विश्वास होस्। वेद शास्त्रको र गुरुको वाणीमा यही श्रद्धा हो र प्रणिपात भएर जानु छ, मन बुद्धिलाई अर्पण गरिदिनु छ उहाँको चरणमा र आफ्नो पनि अर्पण गर्नु छ, आत्मसमर्पण गर्नु छ गुरुको अगाडि। यस प्रकारले जब हामी जान्छौँ गुरुको समीपमा, अनि वेदले बतायो कि गुरुले अब भगवानको बारेमा सम्झाउनुहुन्छ, हामीलाई ज्ञान गराउनुहुन्छ कि हामी कसरी भगवानलाई जान्न सक्छौँ। जान्नु अनिवार्य हो। यो नसोच्नुहोस् कि के मतलब भगवानलाई जान्नको निम्ति, मतलब नै मतलब छ। किनकि हामी जुन निरन्तर आनन्द चाहन्छौँ त्यो आनन्द भगवानलाई जानेर नै प्राप्त हुन्छ। त्यसैले भगवानलाई जान्नु छ, कुनै वास्तविक गुरुको शरणमा गएर वेदले बतायो तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत्, गुरुकै शरणमा गएर भगवानको ज्ञान प्राप्त गर, भगवानलाई जान। गुरुले बताउनु हुनेछ भगवानलाई कसरी जान्न सकिन्छ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय, श्रीमद् सद्गुरु सरकार की।